गुड मर्निङ सबैजनालाई, नमस्कार। आज चाहिँ बिहानको सुरुवात हुँदैछ तातो पानीबाट भनौँ। आज चाहिँ भाइ बहिनीको पिकनिक छ। आज शुक्रबार, हिजो क्रिसमस थियो, अनि आज शुक्रबार, अनि आज पिकनिक छ स्कुलमा। अनि त्यही भएर केटाकेटी जानु लागेको छ। अनि यहाँ भरे कतिखेर हुन्छ, 9 बजे कति बज्छ। त्यही कारणले चाहिँ मैले चिया पकाइदिनु लागेको। उनीहरू चिया र भुजा अलिकति भए पनि खुवाउनु पऱ्यो नि, अलिक आराम रहन्छ, के गर्नु भन्नु मान्दैन। हजुर।
दुई दुईवटा लगाएको छु भित्र उता।
कुन त्यो ठुलो नयाँ लगाइदिएको? अर्को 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 लगाइ। अहिले केटाकेटी चाहिँ लुगा खोज्दैछ, तातो तातो लुगा लगाइदिनु पर्ने। के गर्नु, आमाको मन त केटाकेटीलाई केही नखुवाइकन चित्तै बुझ्दैन। अनि त्यही भएर चिया र भुजा खुवाएर पठाउनु लागेको। अहिले चाहिँ अलिअलि त केही भए पनि खुवाउनै पऱ्यो नि। उहाँ भरे कति बज्ला, के कतिखेर के होला। अनि त्यही भएर चिया चिउरा। हजुर, अँ त्यो लगाऊ, त्यही माथि लगाऊ न। आन्टीको फोन आयो त, त्यही भएर चिया र भुजा चिउरा खुवाउनु लागेको। अहिले म केटाकेटी लुगा लगाएको देखाउँछु। Okay bye. आन्टीले फोन गर्नुभयो। हेलो, हजुर आन्टी। लुगाको यहाँ फ्याल फ्याल बनाएको छ। यो एउटै, यो अहिले अघि लगाएको खोलेको लुगा कुन हो? त्यो कुन हो? छुट्याएर राख्नुपर्छ कि पर्दैन?
यो भन्दा मैले एउटै लगाएको छु।
अनि त्यो नयाँ लुगा कहाँ राख्नुपर्छ? अनि त्यो अघि खोलेको लुगा कहाँ राख्नुपर्छ? अघि लगाएको लुगा कुन थियो? अघि कुन लुगा लगाएको थियो यो लाउनुभन्दा अगाडि?
यो।
यो लाउनुभन्दा अगाडि कुन लगाएर बसेको थियो घर बस्दा?
ए,
अनि त्यो कहाँ राख्नुपर्छ? नयाँ लुगासँग मिसाउनुपर्छ? अनि चिया चाहिँ उम्लेर यहाँ यस्तो भइसकेको छ। म चाहिँ उता केटाकेटीलाई लुगा उ गर्न थालेँ। त्यत्तिकै बिर्सी पो आएको। तातो पानी गर्दैछु म चाहिँ आफूलाई खानालाई। लुगा यति राम्रो लगाइदिएको छ, मेली लगाइदिएर उ गरेर कति राम्रो बनाइदियो। उसलाई चित्त नबुझेर रिसाएर खन खन। ग्रिस, तिमी कहाँ जान रेडी भएको? कल कल कल, कहाँ जान रेडी भएको रे? हँ ग्रिस, कहाँ जान रेडी भएको रे? भाना के के लगाएको छ खोइ देखाउ त लुगा। त्यो मजाले देखाउ न। त्यो मिलाउ न हौ मजाले घाँटीको। भाइ भाइ, अहिले पुऱ्याइदिनु कि नपुऱ्याइदिनु? बाबुलाई कसले पुऱ्याइदिन्छ? नपुऱ्याइदिनु भयो कि आफै जाने? बाई बाई, पिकनिकमा जान लागेको, बाई बाई। कस्तो भयो रे ग्रिस?
राम्रो भयो। आज मेरो भाग्य नै राम्रो छैन।
किन हौ?
यो सरको छोराले एक डेढ किन बनाइदिउँ? मेरो घाउै बनाइदियो त्यसले।
त्यो नलगाऊ, त्यो फोहोर भइसक्यो, अर्को लगाऊ। भानाको कस्तो भयो पिकनिक?
खाएको बेलामा उता खोइ नर्सरीको बहिनी क्या सियाले उयो भातमा हाल्यो।
अनि अर्को भात खायो? अर्को भात खायो?
मेरो होइन।
ए।
आफ्नो मेरो आँखाको छेउमा बसिरहेछ।
अनि किन बस्नु त अनि त्यस उसको छेउमा? अर्कोतिर जानु
के त हौ लास्टमा।
म आउँदा भाइ त मेरो साथ भयो।
अनि हामी आउनु आँटेको बेला क्या रुको।
को?
त्यो भाइ।
स्कुलकै हो कि को भाइ हो?
स्कुलको भाइ हो। नर्सरीमा पढ्छ।
ए, के के खायो अरे पिकनिकमा?
मासु खाएँ, उयो खाएँ। मेरो घरमा सराद रहेछ क्या।
कसको घरमा?
मेरो घरमा पनिर ल्याउनु भएको थियो, अचार ल्याउनु भएको थियो, रोटी ल्याउनु भएको थियो। त्यही रोटी त कसैलाई पनि दिनु भएन, म्यामहरूले खानुभयो।
को म्याम? पनिर सराद होइन त, ती पकाउँदै आँट्यो।
होइन, म्यामको घरमा उयो सराद थियो, त्यो भएर टिका लगाइरहनु भएको थियो। अनि झोलामा ल्याउनु भएको थियो।
पनिर त पनिर पकाउँदैन नि त सरादमा त, अक्कडी हो कि के हो तिमी?
कसो पकायो त त्यहाँ?
पनिर त्यहाँ अनि म जाँदाखेरि पनिर थियो त, पनिर मासु नखानेलाई पनिर होला।
अचार चाहिँ घरबाटै ल्याउनु भएको।
अचार चाहिँ होला। अनि त्यो तिमीलाई म कहाँ पकाउँछ न हौ त्यसो। हजुर, लुगाएर के भयो? खोइ मुखको घाउ हेर्नु त, मुखको घाउ कत्रो भएछ।
थोरै छ भित्र। My PUBG PUBG PUBG.
माथि पनि भएको छ। ए।
मेरो कपाल त्यहाँ भन्थ्यो त जहिले।
म चाहिँ आज मासु पकाउँदैछु साग हालेर। त्यही हो, म चाहिँ अघि भर्खर अफिसबाट आएँ, अनि केटाकेटी पनि आए, पिकनिकबाट आएँ, अनि अफिसबाट आएँ, अनि अब मासु पकाउँदैछु, साग हालेर पकाउँछु। त्यही हो, लुगा धुनुपर्ने छ अहिले। भोलि त शनिबार छुट्टी छ, त्यो पनि सबै काम गर्नै पऱ्यो। भात बसायो, अहिले भाइ फेरि भोक लाग्यो भन्न थालिहाल्छ। उहाँ अब स्कुलमा कति बेर खाएर आएको नि त, अनि भोक लाग्यो मा भन्न थालिहाल्छ। आमाको मन त हो, त्यही त हो नि। खाना खुवाउनै पर्यो कता कता। त्यो भात गाइस भइगयो तिम्रो।